दर्शकबिन नमस्ते। सदाझै दैनिक राशिफल लिएर आज पनि म उर्मिला तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईहरु पहिलो पटक आउनुभएको छ भने हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला ताकि यसका निरन्तर अपडेटहरू तपाई माझ प्राप्त भइरहोस्। तपाईहरु कहाँ कहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन, जुन राशि हामी तपाईहरुलाई बताइरहेका छौँ यो चन्द्रदेवको गोचरसँग आधारित छ। अब ढिलो नगरी लागौँ आजको राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायमा आम्दानी बढ्नेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुनेछ। पहिले रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्न सक्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा राम्रो फड्को मार्न सकिनेछ। साझेदारीहरूबाट पनि लाभ मिल्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। महत्त्वपूर्ण कामको थालनी हुनेछ। लक्ष्मी प्रसन्न हुने योग छ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोगबाट विशेष लाभ मिल्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। रमाइलो यात्राको बीच अतिथिको रूपमा सत्कार पाइनेछ। साथीभाइको सहयोगले नयाँ काम सुरु गर्न सकिनेछ। साँझतिर स्वास्थ्य कमजोर हुनाले लक्ष्यमा पुग्न समस्या पर्नेछ। मेष राशि हुने तपाईको लागि। वृष राशि। पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। रोकिएको काम बन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। नयाँ कामले नाम दाम र इनाम दिलाउनेछ। कर्म क्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। धर्म कर्म तथा समाजसेवा मन लाग्नेछ। नयाँ काम सुरु गर्ने समय छ। वाक्चतुर्यताले संकल्प सिद्ध हुनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछ भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। व्यवसायमा सोचेको प्रगति हुनेछ। कर्मयोगले मान सम्मान समेत दिलाउन सक्छ। प्रतिस्पर्धा, विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। साँझतिर प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। रमाइलो यात्राको बीच अतिथिको रूपमा सत्कार पाइनेछ। वृष राशि हुने तपाईको लागि। मिथुन राशि। परिस्थितिवश चिताएको काम समयमा सम्पादन नहुन सक्छ। कामको मेसो नमिल्दा पनि अलमल हुनेछ। तापनि मिहिनेत गर्दा अध्ययनमा प्रगति हुनेछ। तत्काल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। दिगो फाइदा हुने योजना बन्न सक्छ। आफूलाई लाभ नभए पनि सानो प्रयत्न गर्दा सामाजिक काम बन्नेछ। धैर्य एवं लगनशीलताले अवसर दिलाउनेछ। प्रेम सम्बन्ध कसिलो हुनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्नेछ। अवसरवादीहरूबाट सजग रहँदै गोपनीयतामा ध्यान पुर्याउनुहोला। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। उपलब्धिका लागि समय प्रतीक्षा गर्नुपर्ला। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ। केही समय प्रतीक्षा गर्नु परे पनि लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। साँझतिर पुरुषार्थी काम सम्पादन गर्न सफल भइनेछ। मिथुन राशि हुने तपाईको लागि। कर्कट राशि। हिस्सेदारहरूसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। अनायासै शरीर कमजोर बन्नाले चिताएको काममा जुट्न नसकिएला। साथ दिनेहरू नहुँदा दुःख पाइनेछ। बाध्यताले अप्ठ्यारो पार्न सक्छ। सामान्य काममा धन र श्रम खर्च हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। यात्रामा माल सामान हराउन सक्छ। सानोतिनो समस्यामा अल्झनु पर्नेछ।
स्वास्थ्यमा खर्च बढ्नेछ। आफ्नो गोपनीयता भङ्ग हुनाले समस्यामा परिनेछ। सहयोगीहरू पछि हट्नेछन् भने कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु पर्ला। सातदेखि अध्ययनमा ध्यान केन्द्रित नहुँदा गुरुजनको मार्गदर्शन उपयोगी हुन सक्छ। कर्कट राशि हुने तपाईको लागि। सिंह राशि। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। लगानी गर्दा व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। आजको दिन निकै रमाइलो र उत्साहवर्धक रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। घरमा अतिथिको आगमन हुनेछ। नयाँ परिवेशमा पुगे पनि नयाँ साथीभाइ भेटिनेछन्। प्रेमको बन्धन कसिलो हुनेछ। कामको सन्दर्भमा रमाइलो यात्राको अवसर प्राप्त हुन सक्छ। साथीभाइ र सहयोगीहरूले साथ दिनेछन्। पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। भौतिक सुविधाका वस्तुहरू जुटाउन सकिनेछ। मिहिनेतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेका प्रतिस्पर्धीहरू सहयोगीका रूपमा देखा पर्न सक्छन्। साथी र आफन्तमा वैरभाव बढ्न सक्छ। चिताएको काम समयमा गर्न नसकेला। आफन्तको विश्वास गुम्न सक्छ। सिंह राशि हुने तपाईको लागि। कन्या राशि। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययन र व्यापारमा सोचे जस्तो प्रगति नहुन सक्छ। नयाँ योजना कार्यान्वयन गर्न निकै मिहिनेत गर्नु पर्ला। केही चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मिहिनेतले काममा सफलता प्राप्त हुनेछ। लाभदायक यात्रा हुनेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धाको दौडमा समेत सजिलै जित हासिल हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय छ, सजग रहनुहोला। तापनि मौका पर्खिँदा स्थितिमा सुधार आउनेछ। साथतिर रोकिएको काम बन्नेछ भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। कन्या राशि हुने तपाईको लागि। तुला राशि। अवसरले पछ्याए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। बेसुरको अलमलले काम रोकिन सक्छ। खानपानको असावधानीले स्वास्थ्य बिग्रन सक्छ। कामको गति सुस्त हुनाले प्रतिफल पनि प्रभावित हुनेछ। आफ्नै कमजोरीले लक्ष्यमा पुग्न नसकेला। राम्रो नतिजा हात पार्न काम दोहोर्याउनु पर्ला। अरूको भरले मात्र उद्देश्य पुरा नहुन सक्छ। शुभ कर्मको चर्चा चल्नेछ। आँटेको काम पुरा हुनेछ। नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय छ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। अध्ययनका लागि आजको दिन त्यति उपलब्धिमूलक नभए पनि व्यावसायिक कर्मले गति लिनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। प्रतिफल हात पार्न केही समय लाग्नेछ। सरकारी काम काजमा अलमल हुन सक्छ। शुभचिन्तकहरूको राय लिएर अघि बढ्नुहोला। साथतिर आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्ला। तुला राशि हुने तपाईको लागि। वृश्चिक राशि। समयमा होस नपुग्नाले खर्च बढ्नेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकेला। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाइएला। मौकामा अवसरलाई पछ्याउन नसक्दा व्यापारमा पछि परिनेछ। बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। विशेष योजना तत्काल सार्वजनिक नगर्नुहोला।
लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। नियमित खर्च समेत बढ्ने योग छ। सहकर्मीहरूबाट विरोध आउला। काम बिग्रने डरले सताउनेछ। साझेदारीहरूमा समस्या आउनाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले पनि अवरोध पुर्याउन सक्छन्। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनु पर्ला। आफ्नै कमजोरीले साथीभाइमा वाद विवाद निम्त्याउन सक्छ। तापनि सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। साथतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। वृश्चिक राशि हुने तपाईको लागि। धनु राशि। लाभको अवसर मिले पनि तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान पर्ला। काम सम्पादन नभए पनि तत्काल आम्दानीको आशा नराख्नुहोला। समयमा अग्रज तथा सहयोगीहरू जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। रोकिएको धन हात पर्ला। न्यायिक कार्यमा सफलता मिल्नेछ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन्। शुभचिन्तकहरूको सुझाव व्यवस्था गर्दा दुःख पाइनेछ। साँझतिर आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। शुभचिन्तकहरू समेत टाढिएलान्। मिहिनेतको प्रतिफल जोगाउन अलि चनाखो रहनुपर्नेछ। धनुराशि हुने तपाईको लागि। मकर राशि। चिताएको काम छिटै सम्पादन हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। बोलीको गलत अर्थ लाग्नाले मान सम्मानमा आघात पुग्ने सम्भावना छ। विचार सम्प्रेषण गर्नु अघि राम्ररी विचार पुर्याउनुहोला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। घरमा अतिथिको आगमन हुनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। भूमि लाभ रहला। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुहोला। फजुल खर्चले चिन्ता बढाउन सक्छ। काममा केही पछि परिने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कीर्तिमानी काम गर्ने समय छ। साथतिर विशेष धन लाभ हुन सक्छ। मकर राशि हुने तपाईको लागि। कुम्भ राशि। अस्वस्थताले काममा समय दिन नसकेला। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। तापनि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। विभिन्न अवसरले पछ्याए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। खानपानको असावधानीले स्वास्थ्य बिग्रन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। आर्थिक कारोबारमा सफलता पाइएला। लाभदायक यात्रा होला। स्वार्थका लागि धाउनेहरूबाट सजग रहनु पर्ला। मुख्य भूमिका निर्वाह गरे पनि छायामा परिएला। बिछोडिएका आफन्तजनसँग भेटघाट भए पनि आगन्तुकले अल्मल्याउने हुँदा काम पुरा नहुन सक्छ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। साँझतिर दिगो फाइदा हुने कामको जिम्मेवारी प्राप्त हुनेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। गरेको काममा मनज्ञ लाभ हुनेछ। कुम्भ राशि हुने तपाईको लागि। मीन राशि। चिताएको काम बिग्रनाले आर्थिक क्रियाकलापमा बाधा पुग्न सक्छ। गोपनीयता बाहिरिनाले लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ।
तापनि रोकिएको काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। घर खर्च बढ्नुको साथै अर्थ अभावले सताउनेछ। काममा केही विलम्ब हुन सक्छ। आफ्नैबाट टाढिनु पर्ने परिस्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। बन्न लागेको काम बिग्रनेछ। सामान हराउने वा चोरी हुने सम्भावना छ। स्वास्थ्य सम्बन्धी चिन्ता बढ्नेछ। साझेदारी काममा अल्झन आउनेछ। अरूको विश्वास गर्दा धोका होला। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। बसाइको स्थानान्तरण वा यात्रा सम्भावना छ। अवसरका लागि गरिएको प्रयत्न व्यर्थ हुन सक्छ। सजग रहनुहोला। शुभचिन्तकहरूको साथ जुट्नाले पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। तत्काल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। साथतिर केही काम बन्नेछ। मीन राशि हुने तपाईको लागि। दर्शकबिन, यो थियो आजको दैनिक राशिफल। दर्शकबिन, राशिले जे जस्तो बताए पनि आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुभयो भने तपाईको दिन अवश्य पनि राम्रो बन्नेछ भन्दै भोलि पनि यस्तै दैनिक राशिफल लिएर आउने बाचासहित म उर्मिला तपाईहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।